Welcome to my recipe guys. सबैजनालाई नमस्ते। अनि आजको मेरो रेसिपी चाहिँ के को हुनेछ भन्दा आजको चाहिँ आफ्टर फ्यु रेसिपिज है, केही रेसिपीहरूको पोस्ट अपलोड पछाडि चाहिँ म राँगाको मासुको अचारको रेसिपी फेरि पनि अस्ति पनि बनाएको थिएँ, फेरि पनि लिएर आउँदैछु। एनिवेज हरेक पल्टको विभिन्न प्रकारको हुन्छ। सो यसमा चाहिँ हाम्रो चाहिँ 1 किलोभन्दा अलि बढी राँगाको मासु र यसलाई चाहिँ म उसिन्न जाँदैछु है। उसिनेर चाहिँ टक्क हामी यसको अचार बनाउने छौँ र कम्प्लिट रेसिपीको लागि कृपया अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ मैले उमालेर निकालिसकेँ है मासु। त्यतिकै भुट्दा पनि हुन्छ, काँचै पनि, तर काट्नु एकदम झमेला लाग्छ नि। मैले चाहिँ हल्का उसिनेर अचार पकाउँछु। तपाईँहरूले पनि यो अप्सन राख्नुभयो हुन्छ। साह्रै नउसिने, 2 सिटी बेसार र नुन लाएर 3 सिटीसम्म, 2 टु 3 सिटी लाउने। अब चाहिँ हामी राँगाको मासुको अचारको लागि लसुन र अदुवा काट्दैछौँ। अदुवा काटिसकेर लसुनमा लागेको छौँ।
मैले नभन्नु न, बहिनीले भन्नु न।
यसले काटेको चाहिँ नि तपाईँले यसले चाहिँ रेसिपी बनाउँदैछु होइन। यो रेसिपीहरू चाहिँ यहाँ पनि छ नि साँच्चै, अस्ति धनकुटाबाट ल्याएको खोर्सानी।
हामीलाई त देखाउँदैन नि त हौ।
अनि रिच हो नि त हामी त। अनि कहाँ अब यति मान्छे दिएको कसरी भेला गरेर राखेको छु होला मैले भनेको हमको पत्ता आयो कि अब
मैले अहिले खुर्सानी काट्नु लाउँदैछु है।
त्यसले त खै अब त्यसो मैले त छाक काट्देखिनँ। अब अहिलेको अब
धनकुटाबाट आएको र अलिकति तेह्रथुमबाट आएको खोर्सानी हो।
यो त म बिउ राख्नु लान्छु हौ, लु यो त राँगे हो कि।
लैजा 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 लैजा, यस्तोतिर छ यो पाहाडको।
ला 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 लु, यता लुकाइहाल्नु, अहिले म पकाइहाल्छु म।
यिनीहरूमा चाहिँ म खोर्सानी पकाएर अहिले डुबाइ लाने यस्तो यस्तोहरूमा लानुपर्छ, सानो सानोमा सजिलो हुन्छ। अनि यो अलिक पेटक पेटक भएकोहरू चाहिँ खेर फाल्नुहुन्न, यस्तोहरू चाहिँ उसमा लानुपर्छ। ल अलिक अलिक लैजा न, लजानालाई नि लगेर लजाना चाहिँ भिडियो हेर्दै हुनुहुन्छ। यो पक्का उसको यो त गाउँको बिउ हो कि हाम्रो आमाजीले उयो गरेर दिएको, के भन्छ अरे, अस्ति आउँदाखेरि ल्याइदिएको अझै छ नि।
यो त पक्का त्यो भूत खुर्सानी भन्नुहुन्छ नि, आसामिज जस्तो होइन, सेप आसामी होला।
होइन त्यो भूत त होइन, त्यो त अर्कै छ। यो सेप चाहिँ आसामी छ, तर स्वाद चाहिँ एकदम गाउँको स्वाद छ कि प्योर।
राँगे क्या राँगे।
यो चाहिँ यसमा
कहिले खान्छ यो मान्छे बजारमा अकबरे भनेर किन्छन्, कहाँ बास्ना आउँछ त हाम्रो जमानाको जस्तो।
यो चाहिँ यसो गरौँ,
साग गाउँ बनाउँथेन हाम्रोमा।
साग र गाउँ बनाएर हातमा चाहिँ यति सबै लगाइदिन्छु म त्यो पकाएको खोर्सानी, पकाएको अचारमा
अकबरेको जुन बास्ना हुन्छ नि त्यो किनेको अकबरेको बास्नै आउँदैन कि खासमा मान्छेले त्यो प्योर अकबरे नखाएर थाहा नभएको क्या।
थाहा नभएको
पिरो चाहिँ होइन नि त अकबरे भनेको त, अकबरेको त बास्ना हो कि।
बास्ना स्वाद पनि त अर्कै हुन्छ नि त।
स्वाद पनि अलिक अर्कै हुन्छ अकबरेको, त्यो प्योर अकबरेको।
यति लगाइदिउँ है, 1 किलो प्लस छ मासु।
पिरो कतिमा खानुहुन्छ नि, उहिले मैले अर्जुन भाइलाई पठाइदिएको त बिचरा पापै भएछ नि, पिरो खान्छ होला भनेर अलिक पिरो लगाइदिएको त मैले फाल्दिनँ भाइ ढङ्ग भनेको होइन हौ दिदी, तेल थपिरहेको छु भन्दै थियो।
गर्मीमा मरेर नि।
यो मासुको अचार बनाउनुको लागि चाहिँ मैले चाहिँ धेरै चाहिँ यो मसला युज गर्छु। यसमा छ धनियाँ, यो ठुलो खालको सौँफ, अनि जिरा, तोरी, यो टिमुर अलिक धेरै भयो कि तर ठिकै हुन्छ होला। अनि यो सुकेको खोर्सानी, यसलाई चाहिँ एकछिन भुटेर निकाल्ने अनि ग्राइन्डरमा पिस्ने, नत्र म चाहिँ ग्राइन्डरमा नभएर टुकटुके पिस्नेमा पिस्छु, अलिक खस्रो खस्रै मनपर्छ। ल त अब यसलाई हामी भुटेर रेडी गरौँ। ल अब यो रेडी भयो, अब म यसलाई निकाल्दैछु। अब चाहिँ हामी उसिनेको मासुलाई मसिनो काट्दैछौँ अनि अचारको लागि चाहिँ त्यस पछाडि अचार बनाउने। ओ मासु त यतिकै खान मिल्ने गरी पाक्यो कि क्या हो होइन, अलिअलि मात्रै हेर्दा पाकेछ पो।
के हुने, धेरै भुटिराख्नु पर्दैन नि।
अब यसलाई अझै मसिनो।
नलाउने है। एकदम मनपर्छ अचारमा। अनि अलि लास्ट सुरुमा मेथी लाउनु पर्ने बिर्सेछु। अब मेथी लाइन्जेलमा त बिचरा मेरो कालो तेल त बेहोस हुन्छ होला।
नलाउनु न मेथी।
अलिकति लगाइदिन्छु, कस्तो मेथीको बास्ना मिठो आउँछ। होस्, डढिराखोस्। ओके छ त। अब हामी चाहिँ तेल तातियो, मेथी तातियो, मेथी भुटियो होइन। तपाईँहरूले चाहिँ अलिक फर्स्टमा मेथी लाउनु होला, मैले चाहिँ बिर्सेछु, त्यही भएर मेथी पछि लाएँ। अब मेथी कालो भएपछि चाहिँ नि हामी यो काटेको मासु लाएर भुट्दैछौँ। आफ्नो आफ्नो तरिका हुन्छ पकाउने। म चाहिँ अदुवा लसुन एकछिनमा लगाइदिन्छु है। अब यसलाई मजाले चलाउने। ओहो, समाउनु पर्छ होला जस्तो छ। यो चाहिँ अलिकति कराई तपाईँहरूले मैला देख्नुभयो होला, भर्खरै अफ गरेर खोर्सानी पारेको थियो, तेल चाहिँ नलाएको, कराई चाहिँ सेम युज गरेको भएर अब यसलाई एकछिन हामी चलाउँदैछौँ। एकछिन त के बोलेको थिएँ नि म अहिलेसम्म। झन्डै 10 मिनटमा चाहिँ यतिको भयो। अब यसमा चाहिँ म यो अदुवा लसुन खोर्सानी लाउँदैछु। खोर्सानी किन नकाटेको भन्नुहुन्छ होला। अब यो एकछिनमा चलाएको चलाएको आफै ढुटिन्छ क्या यो। आगो सानो सानो गर्ने अनि मजाले अदुवा लसुन पाकिन्जेलसम्म पकाइराख्ने। हतार छैन यसलाई, केही हतार छैन। मसला त अहिले नलाउँ होला है, अहिले के को हतार मसला लाउनलाई।
खुर्सानी अलिक खुर्सानीको चाहिँ अलिक भुटेपछि भयो नि
एकछिनमा त्यही भएर ल त अब यसलाई हामी आफै खाने भएर चाहिँ साह्रै धेरै प्रशस्तै जे पाए त्यही मसलाहरू पनि लाउँदैनौँ हामी, आफ्नै लागि हो। ल त यसलाई एकछिन पकाउँ। यो झन्डै 5-7 मिनट भइसक्यो यसलाई आएको। सानो आगो गरेर चलाइराख्ने यसरी। मैले चाहिँ यसमा नुन मात्रै लगाएँ, अलिकति बेसार लगाइदिएँ है अहिले नै। एकछिन पछाडि नै एकदमै चाहिँ रिल्याक्स कुल खालको अचार हो क्या आजको हाम्रो चाहिँ, कुल सुपर कुल खालको रेसिपी पनि दुइटा बन्दैछ। चलाएको छैन। यो चाहिँ मैले यो चाहिँ चिकनको यो स्वादको मसला हो के, चिकन क्युब जस्तै। तपाईँसँग चिकन क्युब छ भने एउटा चिकन क्युब हाल्नु होला स्वाद एनहान्सको लागि। यो चाहिँ मैले 1 चम्ची जति मैले यो लगाएँ चिकन सिजनिङ पाउडर। अब यो हाम्रो कुटेको अघिको मसलाहरू मैले डाइरेक्टली यहाँ खनाएँ। अनि अब यसलाई मजाले चलाउने। भिनेगर चाहिँ यसमा चाहिँ अघि मैले देखाइसकेँ मसलाहरू होइन, त्यो लगाएको छ। अब यसमा अलिकति चाहिँ मैले गरम मसलाको मात्रै छुट्टै पाउडर छ, त्यो पनि यसमा एड गर्दैछु है। अब हामी चाहिँ यसमा अरू 1 चम्ची 2 चम्ची लाउँदैछौँ। यसलाई चाहिँ हामी मजाले चलाउनेछौँ। अब ओहो कहाँ कुदिरहेको छौ, झन्डै पोखियो, 3-4वटा पोख्यो भने झन्डै पोख्यो भनेको कि। हजुरले किनेको सुकुटीको अचारमा चाहिँ मसला धेरै हुन्छ, अनि त्यसले गर्दाखेरि आफूले बनाएकोमा चाहिँ यसरी मसला थोरै कम्ती लाउन पाइयो नि त। यसमा चाहिँ अलिक थोरै हुन्छ। यसलाई एकछिन यसरी चलाउने, अनि अझै 10 मिनट जति पकाउनुपर्छ है आगो सानो गरेर। अब हाम्रो चाहिँ नि पाक्यो, एकछिनको लागि ग्यास अफ गरेको छ। अब भिनेगर लाउँदैछु मैले। भिनेगर लायो भने चाहिँ 1-2 महिनासम्म रहन्छ अरे। यसो 3 चम्ची भिनेगर अब लाएर एकछिन अब 5-7 मिनट पकाउँ है लास्ट। त्यस पछाडि हाम्रो एकदम मिठो अचार तयारी हुन्छ। यसलाई म मजाले चलाउँदैछु। ल हाम्रो अचार एकदमै रेडी भयो। अब यसलाई चाहिँ म सेलाउन राख्दैछु। अब एकैचोटि हजुरहरूलाई चाहिँ म बट्टामा प्याक गरेर मात्रै देखाउँछु ल। यस्तो हुन्छ कि होममेड भनेको चाहिँ नि यस्तो मिठो हुन्छ कि होममेड is homemade. हाम्रो चाहिँ पुरा फ्याक्ट। ल त मेरो अचार चाहिँ एकदमै रेडी अवस्थामा छ है। ल किनेर नखानु होला, म त यसरी बनाएर खान्छु। किनेर पनि अर्काले दियो भने चाहिँ खान्छु, आफै चाहिँ किनेर खाँदिनँ हौ साँच्चीकै भन्नुपर्दा। अनि यसरी चाहिँ नि सुकुटीको अचार एकदम मिठो रेडी भएछ। र हजुरहरूलाई मेरो भिडियो मन परेमा चाहिँ प्लिज कृपया लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला मेरो च्यानललाई। अनि यो चाहिँ हाम्रो रेडी टु फ्लाई, आज बेलुकाको फ्लाइट छ है। किचनहरू पुरा खाली गर्दैछु, सफा गर्दैछु, त्यस्तै त हो। ल त thank you so much for watching my video है। Bye everyone. यसरी राखेर फोटो खिचिदिउँ न त यसलाई ल।